एकछिनमा।
के यो सर्पलाई चिया खुवाउने कि के गर्ने?
तिमी खाऊ यार, त्यसले कहाँ खान्छ यार। यस्तो डिब्बा छैन, यस्तो डिब्बा भए पनि हुन्थ्यो यार।
दर्शकबिनहरू, म दीपक नेपाल। अहिले म जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालयमा छु। तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर चाहिँ म केही कामको लागि चाहिँ आएको थिएँ र यहाँ आउने क्रममा चाहिँ एकजनाले चाहिँ सर्प चाहिँ लिएर हिँडिरहेको थियो। सर्प चाहिँ समातेर सर्पको दाँत भाँचेर सर्प चाहिँ देखाएर मागिरहेको चाहिँ दृश्य मैले देखेँ र त्यो देख्न साथ गएर मैले चाहिँ त्यो सर्प चाहिँ त्यो मान्छेबाट चाहिँ लिएँ। सर्पलाई लिएर यो सर्पलाई चाहिँ राख्नको लागि म चाहिँ यहाँ बोरा खोजिरहेको छु। यहाँ बोरा खोज्दै हुनुहुन्छ कर्मचारीहरूले र यो सर्पलाई चाहिँ बोरामा हालेर यसलाई चाहिँ म जङ्गलमा छोड्नेछु। यो चाहिँ गोवन सर्प हो। अहिले साउनको महिनामा यसरी यो सर्पहरूको चाहिँ दाँत भाँचेर चाहिँ माग्ने काम चाहिँ तीव्र रूपमा भइरहेको छ र यस्तो काम गर्नु भनेको यो गैर कानुनी काम हो र यो सर्पलाई म लगेर पर्सा राष्ट्रिय निकुञ्जको जङ्गलमा छोड्नेछु। तपाईँहरूको गाउँ समाजमा पनि कसैले सर्प देखाउन आयो भने त्यो सर्पहरू चाहिँ तपाईँले खोसेर लगेर जङ्गलमा छोडिदिनु होला। सर्प मानिसको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। सर्पको विषबाट हामीले खाने र विभिन्न किसिमको चाहिँ औषधिहरू चाहिँ सर्पको विषबाट नै बन्छ र यो सर्प चाहिँ हामीले एकदम संरक्षण गरिराख्नुपर्ने चिज हो। यसलाई मार्नु हुँदैन हामीले। र तपाईँले देखिरहनु भएको छ, यसले मलाई टोकिरहेको छैन हतपत। यसलाई हामीले दाब्यौँ, चलायौँ, जिस्कायौँ भने मात्रै यसले टोक्छ, नत्र यत्तिकै यो सर्पले टोक्दैन। र सर्प सम्बन्धित केही समस्या भयो भने तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ।
होइन, एकजना लिएर हिँडिरहेको रहेछ, केही त्यसको खोसेको हो कि। के छ भने यस्तो साप देखाउन आउने मान्छेहरू हुन्छ नि, उनीहरूले अन्धविश्वास फैलाउने काम गर्छ। बुटी सुटी दिन्छ, 400-500 रुपियाँ ठगिहाल्छ, 400-500 हजार रुपियाँ ठगिहाल्छ। त्यो बुटीले काम पनि गर्दैन। बुटीले काम गर्ने भए भए हस्पिटलमा दबाई राख्नु पर्दैन, डक्टर राख्नु पर्दैन, सबैले जडी एउटा एउटा दिएपछि काम भइहाल्छ।
काम
अनि त्यो चक्करमा चाहिँ मान्छे त्यो चक्करमा मान्छे मरिरहेको हुन्छ।
फैलावा दिन्छ।
त्यही भएर कसैको पनि ज्यान नजाओस् भनेर म दिनरात लागि परेको छु।
धन्यवाद।
जितपुर सिमरामा सर्पको टोकाइबाट म कसैको पनि ज्यान जान दिन्न कि। यति कुरा लेखेर राख्नु होला। कसैलाई साँपले टोक्यो भनेदेखि साँपको फोटो खिचेर मलाई वाट्सएपमा पठाउनु होला, के गर्नुपर्छ म बताउँछु।
आमा, कस्तो तरिकाले भाइलाई कति माया गरेको। कसरी हेर्नु न, कस्तो माया गरेर यस्तो जिउमा चाहिँ यस्तो गरिरहेको छ, हेर्नु न।
ल राख्नु।
डर लाग्यो नि, यसरी जान्थ्यो होला।
यसले कतिखेर किस गरिदिन्छ थाहै हुँदैन। अहिले फेरि उहाँहरूको पनि खिच्नु न, म्याडमहरूको पनि।
भनेको दाइले चाहिँ कति भिडियो गरेको।
ए
एकछिनमा।
के यो सर्पलाई चिया खुवाउने कि के गर्ने?